नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल कार्तिक 16 गते मंगलबार, कार्तिक कृष्ण पक्षको द्वादशी उपरान्त त्रयोदशी तिथि, सन् 2021 नोभेम्बर 2 तारिक।
पाँचथरको इगल एफएम 99.4 मेगाहर्ज 12 वर्ष पूरा गरी 13 वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सव मनाउँदै गरेको इगल एफएमलाई बधाई तथा शुभकामना व्यक्त गर्दै कायाकैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रधानमन्त्री देउबाद्वारा जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनलाई सम्बोधन, हिमाली क्षेत्रको संवेदनशीलतालाई नजिकबाट नियाल्न विश्व समुदायलाई आग्रह।
तिहारमा पनि मनलाग्दी मूल्यवृद्धि, सरकार मौन, बजारको माग र आपूर्तिको यकिन तथ्याङ्क नराख्दा उपभोक्ता ठगिँदै।
तिहारका लागि काठमाडौँबाट बाहिरिनेलाई कोरोना विरुद्धको खोपको व्यवस्था, कोरोना प्रभावित व्यवसायीले 5 करोड रुपैयाँसम्म पुनर्कर्जा पाउने।
जलवायु परिवर्तनलाई गम्भीर रूपमा लिन विश्वका नेताहरूलाई संयुक्त राष्ट्रसंघको आग्रह। शीर्ष नेताहरूले सन् 2030 सम्ममा वन विनाश रोक्ने प्रतिबद्धता जनाउँदै।
र श्रीलंकालाई हराउँदै इङ्ल्यान्ड आईसीसी टी20 विश्वकप क्रिकेटको सेमी फाइनलमा।
काया कैरनमा अब खबरको सिलसिला। प्रधानमन्त्री शेरबहादुर देउवाले जलवायु परिवर्तनका कारण नेपालले धेरै क्षति र नोक्सानी बेहोरिरहेकाले विकसित देशहरूले अनुकूलन र उत्थानशील कार्यक्रमका लागि चाहिने सहयोग वित्त सहज तरिकाले उपलब्ध गराउनुपर्ने बताउनु भएको छ। जलवायु परिवर्तन सम्बन्धी उच्च स्तरीय सत्र हाई लेभल सेगमेन्टलाई हिजो दिउँसो ग्लास्गोमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले विकसित देशले दिने आर्थिक सहयोग क्लाइमेट फाइनान्स जोखिमयुक्त देशले सोझै र सरल तरिकाले पाउनुपर्ने जिकिर गर्नुभयो। नेपालले पछिल्ला दिन जलवायुजन्य क्षति र नोक्सानीका धेरै विपदसँग सामना गर्नु परेको छ। उहाँले भन्नुभएको छ, त्यस्ता विपदसँग जुझ्न आवश्यक रकम विकसित देशले सोझै सम्बन्धित देशहरूलाई दिनुपर्छ भन्ने हाम्रो ठहर छ, उहाँले भन्नुभएको छ। प्रधानमन्त्री देउवाले नेपाल अरू देशसँग माग्न मात्र ग्लासगो नआएको र समुदाय स्तरमा भएका जलवायु अनुकूलनका राम्रा काम सुनाउन समेत आएको बताउनुभयो। प्रधानमन्त्री देउवाले जलवायु परिवर्तनका कारण नेपालका हिमाल र हिमनदी पग्लने समस्या बढ्दाको असर तल्लो तटीय क्षेत्रमा पर्ने भएकाले बेलैमा सोच्न समेत विश्वका नेताहरूलाई आग्रह गर्नुभएको छ।
प्रदेश एकमा सरकारको नेतृत्वबाट बहिर्गमनसँगै संसदको ठूलो दल नेकपा एमाले संघ र प्रदेश दुवैतिर प्रतिपक्षी भूमिकामा सीमित भएको छ। गएको वैशाख 26मा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङबाट सुरु भएको सरकार गुमाउने श्रृङ्खला हिजो प्रदेश एकसम्म पुग्दा केन्द्र र प्रदेशको राजकीय सत्तामा एमालेको उपस्थिति शून्यमा झरेको छ। प्रदेशसभामा विश्वासको मत लिन असफल भएपछि हिजो एमालेबाट सरकारको नेतृत्व गरिरहेका मुख्यमन्त्री भीम आचार्यले राजीनामा दिनुभएको छ। प्रदेश एकको मुख्यमन्त्रीमा एकीकृत समाजवादीका नेता राजेन्द्र राईले दावी पेश गर्नुभएको छ। माओवादी केन्द्रका तर्फबाट कर्णालीको मुख्यमन्त्री बनेका महेन्द्रबहादुर शाहीले पनि पदबाट राजीनामा दिएसँगै प्रदेश सरकारको नेतृत्व काङ्ग्रेसको पोल्टामा पुग्ने भएको छ। झन्डै 2/3 बहुमतसहित संघीय र 7 मध्ये 6 प्रदेशमा सरकारको नेतृत्व गरेको एमाले आन्तरिक विवाद व्यवस्थापन गर्न नसक्दा दुवैतिर प्रतिपक्षमा सीमित भएको छ।
एक हप्ता अघिसम्म 85 रूपियाँ प्रति किलो पाइने चिनी अहिले 100 रूपियाँको हाराहारीमा पुगेको छ। चिनी किन्दा ठाउँ हेरिकन उपभोक्ताले 95 रूपियाँदेखि 98 रूपियाँसम्म तिर्नु परेको छ। 85 रूपियाँ प्रति किलोमा पाइने चिनी एक हप्तामै किन 100को हाराहारीमा पुग्यो त? जवाफ स्पष्ट छ। तिहार र छठ पर्वमा चिनीको जहिले पनि अभाव हुन्छ। यही अभावलाई मौकाको रूपमा लिँदै चौका हान्न व्यापारी कुरेर बसिरहेका हुन्छन्। नेपाल खाद्य किराना व्यवसायी संघका अध्यक्ष देवेन्द्र श्रेष्ठको भनाई अनुसार साल ट्रेडिङसँग मौजदात चिनी नहुँदा बजारमा अहिले चिनीको मूल्य वृद्धि भएको हो। अध्यक्ष श्रेष्ठको यो भनाइले स्पष्ट पार्छ, सरकार उपभोक्ताको पीड़ा सुन्दैन, समस्या बुझ्दैन, बरु उल्टै मौकामा चौका दाउ हान्न खोजिरहेका व्यापारी र व्यवसायीलाई साथ दिन्छ। सरकारी निकायले थोरै मात्र अनुगमन गर्ने हो भने पनि यति साह्रो महँगी बढ्ने थिएन। बजार अनुगमन गर्ने कर्मचारी नै ठूला व्यापारीको पक्षमा लाग्दा चाडपर्वमा सामानको भाउ बढ्ने गरेको नेपाल खुद्रा व्यापार संघका महासचिव अमुल काजी तुलाधर बताउनुहुन्छ।
अहिले भाइ मसाला मध्येको छोगडा, सुपारी, नरिवलको भाउ बढेको छ। काजु, बदाम, ओखर, दालचिनी लगायतको मूल्य अघिल्लो वर्षको जस्तै छ। सबै प्रकारको खाने तेलमा प्रति लिटर 100 रूपियाँसम्म मूल्य बढेको छ। यस्तै आटा र मैदाको भाउ पनि बढेको छ। तिहारमा सामानको मूल्य बढ्नुको अर्को कारण हो बजार अनुगमन गर्ने नियामक निकाय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग नेतृत्वविहीन हुनु। यसको फाइदा ठूला थोक व्यापारीले लिएको उपभोक्ता अधिकार मञ्चका अध्यक्ष माधव तिमल सिन्हा बताउनुहुन्छ। जबसम्म सरकारसँग बजारको माग र आपूर्तिको यकिन तथ्याङ्क हुँदैन तबसम्म उपभोक्ता ठगीमा पर्ने उहाँको भनाई आजको राजधानी दैनिकले छापेको छ। काया कैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्री देउवाद्वारा जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनलाई सम्बोधन, हिमाली क्षेत्रको संवेदनशीलतालाई नजिकबाट नियाल्न विश्व समुदायलाई आग्रह, आन्तरिक विवाद व्यवस्थापन गर्न नसक्दा एमाले केन्द्र र प्रदेश दुवैतिर प्रतिपक्षी भूमिकामा, तिहारमा पनि मनलाग्दी मूल्यवृद्धि, सरकार मौन लगायतका खबर प्रस्तुत गर्यौं।
काया कैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो आधी।
Corona capsule season 2, capsule number 122। आजको क्याप्सुलमा छलफल र जानकारीको विषय विदेश जानेहरूका लागि चाहिने खोप, क्यूआर कोड र प्रमाणीकरणका व्यवहारिक समस्या। क्याप्सुलमा समावेश मात्रा 3। आजको क्याप्सुलमा कानका लागि ज्ञानका मात्रा दिने पाहुनाहरू स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी र मन्त्रालयको सूचना व्यवस्थापन युनिटका प्रमुख डाक्टर अनिल थापा। नेपालीहरूले काम गर्ने धेरै देशले भेरोसेल खोपलाई मान्यता दिएका छैनन्। त्यसैले विदेशमा काम गर्न जाने नेपालीहरू आफू जाने देशले मान्यता दिएका जोन्सन एन्ड जोन्सन, फाइजर र एस्ट्राजेनेका खोप लगाउन चाहन्छन्। तर विदेशमा काम गर्न जाने नेपालीले यी खोपहरू देशमा सजिलै पाएका छैनन्। विदेशमा काम गर्न जाने नेपालीका लागि गन्तव्य देशले मान्यता दिएको खोप के कसरी उपलब्ध हुन्छ? कोरोना क्याप्सुलको पहिलो मात्रा यसै विषयमा छ। मात्रा दिँदै हुनुहुन्छ डाक्टर समीर कुमार अधिकारी।
विदेश जानेहरूको हकमा हामीले खोप पहिलेदेखि नै लगाइराखेका छौँ। कोही कतै त्यसरी लगाउनु पर्ने भयो भने आफ्नो पालो अनुसार आफ्नो स्थानीय तहसँग समन्वय गरेर नजिकमा गएर खोप लगाउन सक्नुहुन्छ। हामीसँग जुन खोपहरू उपलब्ध छन्, भेरोसिलको, कोभिसिल्ड, अस्ट्राजेनेकाको, ती खोपहरू हामीले विदेश जानेहरूका लागि लगाइदिइराखेका छौँ। योभन्दा अगाडि यहाँ उपलब्ध भएको जोन्सनको खोप पनि लगाइराखिएको अवस्था थियो। जुन खोप हामीसँग छैन ती खोपहरू लगाउनका लागि अहिले हामीले थप केही गर्न सक्ने अवस्था आउँदैन भने यो फाइजरको खोप हामीले सबैका लागि खुला गरेर अहिले तत्कालै लगाउन सक्ने अवस्था आउँदैन। जोखिम वर्ग जो जो बाँकी हुनुहुन्छ उहाँहरूलाई पहिला लक्षित गरेर लगाउनु पर्छ र अरू खोपहरू आउँदै जाँदा अरूलाई पनि समेट्दै जान सक्ने अवस्थाहरू सिर्जना हुँदै जान्छ।
जे जस्तो खोप लगाए पनि खोप लगाएको प्रमाण नदेखाई हिजो आज न हवाई जहाज चढ्न पाइन्छ न त गन्तव्य देशको अध्यागमन पार गर्न पाइन्छ। खोपको प्रमाणीकरण सजिलो र छिटो गर्न स्वास्थ्य मन्त्रालयले क्यूआर कोड मार्फत अनलाइन आवेदन दिने व्यवस्था पनि गरेको छ। क्यूआर कोड मार्फत फोनले स्क्यान गरी धेरै नेपाली हिजो आज ब्याङ्क खातामा रहेको पैसाबाट किनमेल र तिरोभरो गर्छन्। पैसाको कारोबार समेत तत्कालै हुने क्यूआर कोडबाट खोपको तत्कालै प्रमाणीकरण गर्न सकिँदैन र भन्ने धेरैको प्रश्न छ। जवाफ थाहा पाउन सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा। मात्रा दिँदै हुनुहुन्छ डाक्टर अनिल थापा।
होइन, त्यो गर्न नसकिने होइन, त्यसलाई गर्न सकिन्छ। तर मुख्य समस्या आएको भनेको अब एक दिनमा झन्डै 2500-2600 जनालाई हामीले गर्नुपर्छ। सीमित जनशक्तिले त्यति काम गर्नुपर्ने भयो। अहिले हामीले गरेको 2 देखि 3 दिनभन्दा बढी लगाएका छैनौँ। भिजा अनुसार क्विकली जाने मान्छेहरूको लागि झन् फास्ट ट्र्याकबाट काम गरिराखेको छ। गर्न नसकिने भन्ने त होइन, बिस्तारो बिस्तारो सिस्टममा भोलि गर्न सकिन्छ। पालिका लेभलबाट नै क्यूआर कोड सर्टिफिकेसन गर्न सक्ने भनेर निर्णय भएको छ। प्रोभिन्स र पालिकाहरूलाई ओरिएन्टेसन दिएर त्यहीँबाट उहाँहरूले चाहिँ त्यसलाई सर्टिफिकेसन गर्ने भन्ने काम अगाडि बढाउँदैछौँ। यो सबै गर्दाखेरि कमसेकम 2 देखि 3 हप्ताभित्रमा हुन्छ।
क्यूआर कोड मार्फत अनलाइन फारम भरेपछि पनि सबैको प्रमाणीकरण छोटो, छिटो र एकनासको समयमा हुँदैन।
कसै कसैको खोप प्रमाणीकरण हुन त एक सातासम्म लाग्छ। खोपको प्रमाणीकरणमा यति धेरै विलम्ब हुने कारण के हो त? डाक्टर अनिल थापाबाटै सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम मात्रा।
त्यो समस्या छैन। आज भर्नुभयो भने भोलि बेलुका अथवा पर्सिसम्म त हामीले उपलब्ध गराइराखेका छौँ। कस्तो मान्छेको चाहिँ हुँदैन भने अब उहाँहरूले खोटै उल्टो हालिदिनु भएको छ, कसैले सर्टिफिकेटै डाउनलोड गर्नु भएको छैन, एउटा खोप लाउनु भएको छ, एउटा कार्ड हाल्नु भएको छ। अब यस्तो नमिलेको कुरा बाहेक सबै कुरा मिलेको हकमा तपाईँको भोलिपल्ट बेलुकासम्म हामीले चाहिँ क्युआर कोड सर्टिफिकेसन गर्ने प्रचलन गरिसकेका छौँ। त्यसमा मुख्य ध्यान दिनुपर्ने उहाँहरूले अपलोड गरेको फोटो हेर्नु पर्यो र पासपोर्टमा जे जे जानकारी छ त्यो सबै जानकारी उहाँको ठ्याक्क मिल्नु पर्यो क्या। डिक्लेरेसन फर्म भर्ने बेलामा पासपोर्टमा एउटा नाम छ, एउटामा कुमार राख्छन्, एउटामा प्रसाद राख्छन्। त्यस कारण पासपोर्टमा जे इन्फर्मेसन छ हुबहु इन्फर्मेसन ठ्याक्क राखेर भर्नु पर्यो र कार्ड जुन छ कार्ड बुझिने हुनु पर्यो। अपलोड गर्दाखेरि अपलोड नै क्लियर आइरहेको छैन। त्यति भयो भने आज तपाईँले भर्नुभयो भने भोलि बेलुकासम्म पर्सि 10 बजीसम्म हुन्छ।
विदेश जाने नेपालीका लागि खोप र प्रमाणीकरणका व्यवहारिक अप्ठेरा सम्बन्धी जानकारीका अनेक मात्राहरूको लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी र सूचना व्यवस्थापन युनिटका प्रमुख डाक्टर अनिल थापालाई धन्यवाद र कोरोना क्याप्सुलका मात्राहरू सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
कायाकैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारले तिहारका लागि काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरूलाई कोभिड-19 विरुद्धको खोप लगाएर गन्तव्यतर्फ जान आग्रह गरेको छ। काठमाडौँ उपत्यकाका कलङ्की, कोटेश्वर, नयाँ बस पार्क र सामाखुसीमा आजदेखि खोप लगाउने व्यवस्था मिलाएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो परिचय पत्रका साथ खोप केन्द्रमा गई खोप लगाउन आग्रह गरेको हो। सरकारले अहिलेसम्म कोरोना विरुद्धको 1,30,20,000 डोज खोप खरिदमा झण्डै 20.25 अर्ब रुपैयाँ खर्च गरेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 2077 माघ 8 यता खोप खरिदमा 20 अर्ब 30 करोड 77 लाख 74,915 रुपैयाँ खर्च भएको हो। यसैबीच कोभिड उपचारका लागि अस्पतालसम्म पुग्ने बिरामीमा 5 देखि 8 हप्तासम्म कोभिड पोजिटिभ देखिनु सामान्य जस्तै भइसकेको भाइरोलोजिस्टहरू बताउँछन्। डाक्टरका अनुसार अस्पतालसम्म पुग्नेहरूको तुलनामा लगभग 20% बिरामीमा 5 हप्ताभन्दा बढी समय कोभिडको समस्या देखिन थालेको छ। कोभिड संक्रमण विरुद्धको भ्याक्सिन प्रयोगमा वृद्धि भइरहे पनि संक्रमण सम्बन्धी केही समस्या भने दीर्घकालीन बन्ने जोखिम छ। वृद्ध वृद्धा र दीर्घरोगीमा कोभिड संक्रमण लामो समयसम्म रहने भाइरोलोजिस्ट डाक्टर सन्तोष दुलाल बताउनुहुन्छ।
नेपाल राष्ट्र बैंकले विभिन्न बैंक तथा वित्तीय संस्थालाई पुनर्कर्जाका लागि आवेदन दिन आग्रह गरेको छ। राष्ट्र बैंकले कोरोना महामारीको प्रभावले समस्यामा परेका उद्योगी व्यवसायीलाई आवश्यक ऋण उपलब्ध गराउन वाणिज्य बैंक, विकास बैंक, वित्तीय संस्था र लघुवित्तलाई पुनर्कर्जाका लागि आवेदन दिन आग्रह गरेको हो। बैंक तथा वित्तीय संस्थाले आउँदो मंगिर 19 गतेसम्म आवेदन दिन सक्नेछन्। राष्ट्र बैंकका अनुसार अति प्रभावित क्षेत्र पर्यटन, हवाई तथा पर्यटकीय यातायात, मनोरञ्जन, मनोरञ्जन पार्क, रिक्रिएसन सम्बन्धी व्यवसाय, पार्टी प्यालेस, चलचित्र उत्पादन, सिनेमा हल, रोजगारी गुमेका कुखुरा पालन व्यवसाय, पशुपक्षी, मौरी तथा मत्स्य पालन व्यवसाय गर्नेहरू पुनर्कर्जाका लागि योग्य हुनेछन्। यसरी आवेदन दिएका कोरोना प्रभावित व्यवसायीले 5 करोड़ रूपियाँसम्म पुनर्कर्जा पाउने राष्ट्र बैंकले जनाएको छ।
अब विदेशको खबर। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले जलवायु परिवर्तनलाई गम्भीर रूपमा लिन विश्वका नेताहरूलाई आग्रह गर्नुभएको छ। स्कटल्यान्डको ग्लास्गोमा सुरु भएको जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26लाई सम्बोधन गर्दै उहाँले जलवायु परिवर्तनलाई सहयोग गर्ने विश्वव्यापी तापमान वृद्धिको कारक हरितगृह ग्यासको उत्सर्जन कटौतीका तत्काल ठोस कदम चाल्न र आफ्नो बाचा पूरा गर्न समेत अपील गर्नुभएको हो। कोप 26मा 120 देशका प्रमुखहरू सहभागी छन्। सम्मेलनले कार्बन बढी उत्सर्जन गर्ने विशेष गरी G20 देशहरूलाई सन् 2030 सम्ममा कार्बन उत्सर्जन द्रुत गतिमा घटाउन दबाब दिनेछ। बैठकमा नेताहरूले सन् 2030 सम्ममा वन विनाश रोक्ने प्रतिबद्धता समेत जनाउँदैछन्।
अब खेल खबर। इङ्ल्याण्ड आईसीसी टी20 विश्वकप क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। श्रीलंकालाई 26 रनले हराउँदै इङ्ल्याण्ड यो विश्वकपको सेमी फाइनलमा पुग्ने पहिलो टीम समेत बनेको छ। 4 खेल खेलेको इङ्ल्याण्ड एक खेल अगाडि नै सेमी फाइनलमा पुगेको हो। शारजाहमा गैराती भएको खेलमा इङ्ल्याण्डले दिएको 164 रनको लक्ष्य पछ्याएको श्रीलंका 19 ओभरमा अल आउट हुँदै 137 रनमा समेटियो। समूह 1मा शीर्ष स्थानमा रहेको इङ्ल्याण्डले 4 खेलमा 8 अङ्क जोडेको छ। चौथो स्थानमा रहेको श्रीलंकाको 4 खेलमा 2 अङ्क छ। अब केही खबर संक्षेपमा। हरेक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि शुरू हुने दोस्रो ठूलो चाड यमपञ्चक अर्थात तिहार आजदेखि शुरू हुँदैछ। आज बेलुकी यमदीपदान शुरू गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यस वर्ष यमदीपदान आजदेखि शुरू हुने भए पनि काग र कुकुर तिहार भोलि परेको समितिका अध्यक्ष श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। बेलुकी त्रयोदशी तिथि परेका दिन यमदीपदान शुरू हुन्छ। भोलि बिहान 7:15 बजेसम्म त्रयोदशी तिथि छ। त्रयोदशीमा सूर्योदय भएका दिन काग तिहार मनाइन्छ। बिहान 7:15 बजेपछि चतुर्दशी तिथि लाग्ने भएकाले कुकुरको पूजा एवं मिठा खानेकुरा खान दिने पनि भोलि नै परेको हो। यमपञ्चक अवसरमा यमदीप दान गरे यम यातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता छ। यसैगरी धन्वन्तरी जयन्ती र धनतेरस पर्व पनि आजै परेको छ।
यस वर्ष अञ्जली मास्केले स्वास्थ्यका मापदण्ड अपनाई घरमा नै टीका लगाइदिनु हुने भएको छ। कोरोनाको त्रास अझै बाँकी रहेको भन्दै उहाँले आउनका लागि आग्रह नगर्ने र आएकालाई स्वास्थ्यका मापदण्ड अपनाई ताचलमा रहेको निवासबाट भाइटीका लगाउने बताउनु भएको हो।
यसैबीच भाइटिकाका लागि यस वर्ष रानीपोखरी बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म खुला गरिने भएको छ। अन्य समयमा बन्द रहने यो पोखरी नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारमा भाइटिकाका दिन खुला गर्ने गरिन्छ।
केन्द्रीय सुरक्षा समितिको अनौपचारिक बैठकले चाडपर्वका बेला भीडभाड बढ्न सक्ने भएकाले कोरोनाको जोखिमबाट बच्न स्वास्थ्य र सुरक्षाका मापदण्डलाई व्यवस्थित रूपमा कार्यान्वयन गराउने निर्णय गरेको छ। कार्यवाहक प्रधानमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा हिजो बेलुका सिंहदरबारमा बसेको बैठकले सम्बन्धित मन्त्रालय र निकायलाई मापदण्डलाई थप सजगताका साथ पालना गर्न गराउन आग्रह गर्ने विषयमा छलफल भएको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि निरौलाले जानकारी दिनुभयो।
राजनीतिक दलका गतिविधि पारदर्शी र जनउत्तरदायी बन्नुपर्ने आवाज बारम्बार उठिरहन्छ, तर दल दर्ताको सुरुवाती प्रक्रियाबाटै त्यसलाई व्यवस्थित बनाउन न निर्वाचन आयोग नै लागि परेको छ, न नयाँ दल दर्ताका लागि कानूनमै कसिलो प्रावधान राख्न सकिएको छ। संस्थाभन्दा दल दर्ता सहज। दलहरूको नवीकरण भनेको बारम्बार दस्तुर बुझाउनु नभई अधिवेशन गर्नु हो, तर नगर्नेलाई आयोगले नियममा कस्न सकेको छैन। कान्तिपुर दैनिकले खबर छापेको छ।
नेपाली सेना र अमेरिकी सेनाबीच छाउनीमा रहेको महावीरगढमा संयुक्त तालिम अभ्यास सुरु भएको छ। एक्स टिकनेल 22 नाम दिएको सैन्य अभ्यास मङ्सिर 14 सम्म चल्नेछ।
चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 27 वाणिज्य बैंकले कुल 18 अर्ब 11 करोड़ रूपियाँ खुद नाफा कमाएका छन्।
नेपाल भारत आउजाउ गर्नेलाई सीमामा कडाई गर्न थालिएको छ। छिमेकी भारत समेत सीमामा कडाई गर्न थालेपछि बाँके जिल्लाको भारतसँग जोडिएका ठाउँमा कडाई गर्न थालिएको। द्वन्द्वग्रस्त देश अफगानिस्तानबाट नागरिकले देश छोडिरहेका छन्। उनीहरू भारत हुँदै नेपाल आएको खबरहरू सार्वजनिक भइरहेका छन्।
काया कैरनमा अब पालो उखानको।
भाग्ने मान्छेलाई बाटो चाहिँदैन।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
प्रधानमन्त्री देउबाद्वारा जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनलाई सम्बोधन। हिमाली क्षेत्रको संवेदनशीलतालाई नजिकबाट निहाल्न विश्व समुदायलाई आग्रह।
तिहारमा पनि मनलाग्दी मूल्यवृद्धि, सरकार मौन, बजारको माग र आपूर्तिको यकिन तथ्याङ्क नराख्दा उपभोक्ता ठगिँदै।
तिहारका लागि काठमाडौँबाट बाहिरिनलाई कोरोना विरुद्धको खोपको व्यवस्था। कोरोना प्रभावित व्यवसायीले 5 करोड रुपैयाँसम्म पुनर्कर्जा पाउने।
जलवायु परिवर्तनलाई गम्भीर रूपमा लिन विश्वका नेताहरूलाई संयुक्त राष्ट्रसंघको आग्रह। शीर्ष नेताहरूले सन् 2030 सम्ममा वन विनाश रोक्ने प्रतिबद्धता जनाउँदै।
र श्रीलंकालाई हराउँदै इङ्ल्यान्ड आईसीसी T20 विश्वकप क्रिकेटको सेमी फाइनलमा।
अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ कार्टुनमा प्रचण्ड र माधव कुमार नेपाल जस्ता देखिने दुईजना नेताहरू छन्। प्रचण्ड जस्ता देखिने व्यक्ति पत्रिका पढ्दैछन्। पत्रिकामा प्रधानमन्त्री शेरबहादुर देउवा लन्डनमा शीर्षकको खबर छापिएको छ। अनि पत्रिका पढेपछि प्रचण्ड माधव नेपालतिर हेर्दै भन्दैछन्, उहाँले हामीलाई नि लन्डन सहर घुमाउन लानु भएन, ढाल्नुपर्छ क्या अहिले गठबन्धन पनि।
आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।